2082 साल माघ महिना कुम्भ राशि हुनेहरूका लागि के कस्तो रहनेछ? तपाईको कुम्भ राशि हो भने यो भिडियो तपाईको लागि अत्यन्तै उपयोगी रहनेछ। मैले यो विषयमा कुरा गर्नेछु। आर्थिक पक्ष, सामाजिक पक्ष, राजनीतिक पक्ष, व्यापार व्यवसाय, स्वदेश विदेशदेखि लिएर सम्पूर्ण कुराहरू जोड्ने प्रयास र प्रयत्न मैले यो विषयमा गर्नेछु। तपाईहरूको कुम्भ राशि हो भनेदेखि यो भिडियो तपाईहरूका लागि अत्यन्तै उपयोगी रहनेछ। र साथमा मैले यो पनि जानकारी दिनेछु, समग्रमा यो महिना राम्रो गराउनको लागि चाहिँ तपाईले कुन भगवानलाई सम्झाउनुपर्छ, के गर्नुपर्दछ, उपाय के रहेको छ, कति प्रतिशत भाग्य उदय रहनेछ यो महिना, कुन कुन क्षेत्र राम्रो रहनेछ, कुन कुन क्षेत्र नराम्रो रहनेछ, एकदम थोरै सर्ट भिडियोमा धेरै कुराहरू जोड्ने प्रयास र प्रयत्न मैले गर्नेछु। तपाईहरू सामाजिक सञ्जालहरू युट्युबबाट हेर्दै हुनुहुन्छ, टिकटकबाट हेर्दै हुनुहुन्छ, फेसबुकबाट हेर्दै हुनुहुन्छ, इन्स्टाग्राम, मयूर टेलिभिजन, जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत पनि छ, धेरै धेरै शुभकामना पनि छ। यहाँहरू सबैको 2082 साल माघ महिना अत्यन्तै सुखद रहोस्, अत्यन्तै राम्रो रहोस्, यही भगवानसँग कामना गर्दै आउनुहोस्। ग्रह गोचरका आधारमा चाहिँ के के रहेको छ र के के कुराहरूलाई पोजिटिभ गराउनुपर्छ, के के कुराहरूलाई सकारात्मक गराउन सकिन्छ, हामीले सबै कुराहरूको चर्चा परिचर्चा हजुरहरूलाई गर्नेछौँ। सबैभन्दा पहिला त सामान्यतया मकर राशिमा गोचर गरिरहनु भएको सूर्यका कारणले गर्दाखेरि कुम्भ राशि हुनेहरूका लागि के कस्तो रहनेछ, के कस्तो फलहरू प्राप्त हुनेछ, मङ्गल ग्रह र अन्य ग्रहका गोचरका माध्यमबाट पनि हामीले सामान्य कुराहरूलाई हजुरहरूबीच जोड्ने प्रयास प्रयत्न गरेका छौँ। सामाजिक गतिविधिमा तपाईँ हुनुहुन्छ, तपाईँ समाज सेवामा हुनुहुन्छ, तपाईँ अर्काको विशेष गरेर सेवा प्रदायक क्षेत्रमा तपाईँ संलग्न हुनुहुन्छ भने यहाँहरूको लागि यो महिना अत्यन्तै राम्रो महिना रहन सक्छ। तपाईँले गर्नुभएको सेवा, तपाईँले गर्नुभएको साथ, तपाईँले दिनुभएको मेहनत र परिश्रमको उचित मूल्याङ्कन यो महिना हुनेछ। तपाईँहरूले गर्नुभएको कार्यको उचित मूल्याङ्कन हुनेछ र मन अत्यन्तै शान्त रहनेछ, मन अत्यन्तै प्रसन्न रहनेछ। अब पारिवारिक वातावरणमा तपाईँको यो महिना व्यतीत हुने देखिन्छ, तर सामान्यतया तपाईँ व्यवसाय पार्टनरसिपमा गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ धोका हुन सक्ने, मनमुटाव हुन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि पार्टनरसिप व्यवसाय गर्नेहरूले भने यो महिना केही हदसम्म सतर्कता अपनाउनु पर्ने देखिन्छ। स्पष्टता र धैर्यता नभएका कारणले गर्दाखेरि केही वाद विवादहरू पनि हुन सक्छ। महिनाको उत्तरार्धको समय भने तपाईँले धेरै विचार पुर्याएर, धेरै सोच विचार गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। सामान्यतया गृहस्थीहरूका लागि गृहस्थाश्रम राम्रो रहनेछ। सामाजिक सञ्जाल र साथीभाइको साथ सहयोग तपाईँले राम्रो प्राप्त गर्नुहुनेछ। भावनात्मक रूपमा अत्यन्तै बलवान बन्नुहुनेछ। आत्मसंयम राख्दै अगाडि बढ्नुभयो भने तपाईँको दिन राम्रो हुनेछ। सामान्यतया तपाईँ कहीँ पनि विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईँ कहीँ प्रतियोगितामा जाँदै हुनुहुन्छ, परीक्षादिमा भाग लिँदै हुनुहुन्छ भनेदेखि तपाईँहरूका लागि यो महिना राम्रै रहनेछ। विशेष गरेर विज्ञान, प्रविधि, सञ्चार, अनुसन्धान क्षेत्रमा हुनेहरूका लागि यो महिना राम्रो रहनेछ। त्यस्तै गरेर यो महिना तपाईँले गर्न खोज्नुभएको कार्यलाई अझ राम्रो गराउनको लागि के उपाय गर्ने भनेर मैले अन्तिममा हजुरहरूलाई जानकारी पनि प्रदान गर्नेछु। विशेष गरेर व्यापारी वर्गहरूका लागि भने केही चुनौतीहरू आए पनि केही अवसरहरू पनि साथमै आउनेछन्। तपाईँले ठुला लगानीहरू गर्दै हुनुहुन्छ, लगानीहरू गर्ने विचारमा हुनुहुन्छ भने यो महिना तपाईँहरूले लगानी त्यति ठुलो लगानी नगर्नुहोला। सकेसम्म यो महिनाको पूर्वार्धको समयमा लगानी गर्नु परेको खण्डमा विज्ञ गुरुहरूलाई सोधेर मात्रै तपाईँहरूले लगानी गर्नुहोला, तर उत्तरार्धको समयमा भने सामान्य लगानी तपाईँहरूले गर्न सक्नुहुनेछ। नयाँ कार्यको शुभारम्भ, नयाँ कार्यको सुरुवात, नयाँ कार्यको थालनी गर्ने विचारमा हुनुहुन्छ भने यो महिनाको 20 गतेभन्दा पश्चात तपाईँहरूले कुनै पनि कार्यको शुभारम्भ, थालनी, सुरुवात गर्न सक्नुहुनेछ। साथ र सहयोग तपाईँले राम्रो पाउनुहुनेछ। व्यापार व्यवसाय पनि राम्रै तपाईँको चल्नेछ। दीर्घकालीन लगानी गर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूले यो महिना त्यति धेरै लगानी पनि गर्न भन्दा नगर्दै तपाईँहरूका लागि राम्रो रहनेछ। गर्नै परेको स्थितिमा चाहिँ कुण्डलीहरू म्याच गराएर, कुण्डलीहरू देखाएर, बुझेर मात्रै तपाईँहरूले लगानीहरू गर्नुहोला। रोकिएका धनहरू पनि पुनः आउन सक्ने सम्भावनाहरू यो महिना रहनेछ। सामान्यतया विद्यार्थी वर्गहरूका लागि यो महिनाको उत्तरार्धको समय राम्रो रहनेछ। वैदेशिक क्षेत्रमा हुनेहरूका लागि विशेष भ्रमणका योगहरू बनिरहेका छन्। तपाईँहरू कुनै पनि क्षेत्रमा जाँदै हुनुहुन्छ, कुनै पनि क्षेत्रको घुमौँ, भ्रमण गरौँ भन्ने कामनामा हुनुहुन्छ भनेदेखि यो महिना तपाईँहरूका लागि अत्यन्तै उपयोगी महिनाका रूपमा रहन सक्छ। तपाईँहरूले सोच्नुभएको क्षेत्रमा तपाईँहरू भ्रमण गर्न जाँदाखेरि तपाईँहरूका लागि विशेष लाभहरू पनि हुन सक्नेछ। तपाईँले विशेष नयाँ नयाँ अनुभवहरू बटुल्न पाउनुहुनेछ। नयाँ नयाँ अनुभवहरू तपाईँमा संलग्न हुनेछन् र तपाईँले गर्नु खोज्नुभएको कार्यहरू पनि महिनाको उत्तरार्धको समयमा विशेष सम्पन्न हुनेछन्। स्वास्थ्य स्थिति सामान्य रहने देखिन्छ। तर मानसिक रूपमा भने तपाईँ केही थकित महसुस भएको तपाईले गर्न सक्नुहुनेछ, महसुस गर्न सक्नुहुनेछ। महिनाको मध्यम भाग भने तपाईको लागि सामान्य मात्र रहनेछ। दिनको पूर्वार्धको, महिनाको पूर्वार्धको समय राम्रो रहनेछ, उत्तरार्धको समय पनि तपाईको लागि राम्रै रहेको छ। कुनै पनि क्षेत्रमा तपाईले माछा मासुहरू खानुहुन्छ भनेदेखि तपाईले बिहिबारको दिनमा माछा मासुहरू नखानुहोला। सकेसम्म बिहिबारको दिनमा यो महिना भेज बस्नुभयो भने तपाईहरूको लागि अत्यन्तै राम्रो हुनेछ। यो महिनाको लागि शुभ रङ रहेको छ निलो रङ शुभ, त्यस्तै गरेर हल्का सेतो रङ तपाईहरूका लागि यो महिनाको लागि अत्यन्तै शुभ रहनेछ। त्यस्तै गरेर शुभ अङ्क रहनेछ 4 अङ्क यहाँहरूका लागि अत्यन्तै शुभ रहनेछ। बिहिबार यहाँहरूका लागि शुभ रहनेछ। त्यस्तै गरेर तपाईले कुनै पनि कार्य गर्नु पूर्व आफ्नो गुरुलाई स्मरण गर्दै या चाहिँ इष्टदेवलाई सम्झँदै तपाईले कार्यलाई शुभारम्भ गर्नुभयो भनेदेखि यहाँहरूको यो महिना समग्रमा राम्रो रहनेछ। पक्कै पनि हामीले सामान्य कुराको जानकारी यहाँहरूलाई प्रदान गरेका छौँ। कुनै पनि जिज्ञासाहरू छ भने हजुरले राख्न सक्नुहुनेछ। दैनिक रूपमा हामीले राशिफल खण्ड मार्फतबाट यहाँहरूलाई आजको दिन कुन भगवानलाई सम्झेर दिनको शुभारम्भ गर्नुपर्दछ, के छ, सबै कुराहरू जोड्ने प्रयास र प्रयत्न गरेका छौँ, गर्नेछौँ। यहाँहरू सबैजना जोडिनुहोला। दैनिक राशिफल, पञ्चाङ्ग, अब स्वस्थानीको कथादेखि लिएर सम्पूर्ण कुराहरूको जानकारी यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, धेरै बेर पुर्याउनुहोला भन्दै म फेरि अर्को नयाँ जानकारी लिएर यहाँहरूबीच उपस्थित हुने नै छु। तबसम्मका लागि भने बिदा दिनुहोला। यहाँहरू सबैको माघ महिना सुखद रहोस्, माघ महिना पुसभन्दा पनि अझ आनन्दमय व्यतीत होस्, पुसभन्दा पनि अझ सात्विक बनोस्, सकारात्मक बनोस्, ऊर्जावान बनोस्, अत्यन्तै विशेष रहोस्। यही भगवानसँग कामना, भगवानसँग यही प्रार्थना पनि गर्दछु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति।